भाइ बहिनीहरू, जय मसीह। म तपाईहरूको समक्ष फेरि पनि बाइबलको अर्को नयाँ कथा लिएर उपस्थित भइसकेको छु। म आशा गर्दछु तपाईहरू पनि कथा सुन्नको निम्ति तयार भएर बसिराख्नु भएको छ। आज म तपाईहरूलाई दिने हृदय भएको एकजना केटोको बारेमा कथा भन्दैछु। यो कथा तपाईहरूले सुसमाचारका चारैवटा पुस्तकमा पढ्न सक्नुहुन्छ। साथसाथै नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिद्वारा प्रकाशित मास्टर्स बुकमा यो कथा नम्बर 115 मा समावेश गरिएको छ। येशू प्रभु जहाँ जहाँ पनि जानुहुन्थ्यो त्यहाँनिर सधैँ उहाँको पछाडि धेरै मानिसहरूको भिड लाग्थ्यो। अनि एक दिनमा धेरै समय मानिसहरूसँग बिताइसक्नु भएपछि उहाँ थाक्नुभयो र आफ्ना चेलाहरूसँग झिल पारी जाने उहाँले विचार गर्नुभयो। तर जब मानिसहरूले उहाँलाई जाँदै गरेको देखे र उहाँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाए, किनारै किनार येशू प्रभु पुग्नुपर्ने ठाउँमा उनीहरू नै पहिला पुगेर बसिसकेका थिए। भाइ बहिनीहरू, जब उहाँ त्यहाँ पुग्नुभयो, ठुलो भिड येशू प्रभु पुग्नुभन्दा नै त्यहाँनिर पहिले पुगिसकेको भएर येशू प्रभु छक्क पर्नुभयो। अनि त्यो भिडलाई देखेर उहाँ टिठ्याउनुभयो। उहाँको हृदय दयाले भरियो, किनभने त्यो भिड गोठाला नभएका भेडाहरू जस्तै भएका थिए। त्यही भएर येशू प्रभुले ती सबै भिडहरूलाई शिक्षा दिन थाल्नुभयो। भाइ बहिनीहरू, जब येशू प्रभुले शिक्षा दिनुहुन्थ्यो तब मानिसहरू एकदम एकाग्र भएर शिक्षा सुन्ने गर्थे। अनि येशू प्रभुले थुप्रै किसिमका कुराहरू चाहिँ भन्नुहुन्थ्यो। त्यो भिडमा धेरै किसिमका मानिसहरू हुन्थे, जवान मानिसहरू हुन्थे, अनि त्यस्तै गरी एकदम बुढापाकाहरू पनि हुन्थे। अनि जवान र बुढापाकाहरू मात्र होइन नानीहरू, त्यस भिडमा स्त्रीहरू हुन्थे अनि साना केटाकेटीहरू पनि त्यो भिडमा येशू प्रभुले के भन्नुहुन्छ होला भनेर सुन्नको निम्ति तयार भएर बसिरहेका हुन्थे। भाइ बहिनीहरू, त्यो भिड जब येशू प्रभुले देख्नुभयो तब उहाँले शिक्षा दिन थाल्नुभयो। अनि उहाँले त्यो शिक्षा सुन्दाखेरि कति समय बितेको नै त्यो दिनमा थाहा भएन। अनि येशू प्रभुको एकजना चेला आइकन येशू प्रभुलाई भन्न लाग्यो, गुरुज्यू, साँझ निकै परिसकेको छ, अब दिन ढल्न लागिसक्यो, तपाईँले यी सबै मानिसहरूलाई बिदा गरिदिनुहोस् ताकि उनीहरू वरपरको गाउँमा गएर आफ्नो निम्ति खानाको व्यवस्था गर्न सकोस्। किनभने भाइ बहिनीहरू, येशू प्रभुले शिक्षा दिनुहुँदा ती मानिसहरू यति एकाग्र भएका थिए कि हामीले आज दिनभरि केही पनि खाएका छैनौँ अनि रात पर्न लागिसक्यो, हामी एकान्त ठाउँमा छौँ भन्ने कुरा नै उनीहरूले बिर्सिसकेका थिए। तब भाइ बहिनीहरू, चेलाहरूको कुरा सुनेर येशू प्रभुले त्यो भिडलाई त्यत्तिकै छोड्न चाहनु भएन। बरु चेलाहरूलाई उहाँले भन्नुभयो, यिनीहरूलाई तिमीहरू आफैले खानाको व्यवस्था गर। अनि चेलाहरू अलिकति झस्किए, किनभने त्यो भिड सानोतिनो भिड थिएन। बालक र स्त्रीहरू छोडेर त्यहाँनिर लगभग लगभग 5000 पुरुषहरू मात्र थियो। अनि येशू प्रभुले चेलाहरूलाई के भन्दै हुनुहुन्थ्यो भने, तिमीहरूले उनीहरूको निम्ति खानेकुरा व्यवस्था गर। तब येशू प्रभुका एकजना चेलाले येशू प्रभुलाई भनिहाल्यो, अलिअलि मात्र उनीहरूलाई रोटी दिने हो भने पनि हामीसँग भएका 200 चाँदीका सिक्का पर्याप्त हुँदैनन्। अब हामीले यत्रोजनालाई कसरी चाहिँ भोजन उपलब्ध गराउने? भाइ बहिनीहरू, चेलाहरू येशू प्रभुसँग लामो समयदेखि सँगै सेवकाईमा थियो। अनि येशू प्रभुले धेरैचोटि उनीहरूको आँखाकै सामुन्ने अचम्मका कामहरू गरिरहेका थिए। तरै पनि यो अवस्थामा पनि येशू प्रभुले अचम्मका काम गर्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास चाहिँ गरिरहेका थिएनन्। अनि तब येशू प्रभुले भन्नुभयो, हामीसँग के छ त? तब आन्द्रियास एकदमै चाँडो एकजना सानो ठिटालाई येशू प्रभुको अगाडि लिएर आयो। भाइ बहिनीहरू, त्यो ठिटासँग उसको आमाले दिएको 5वटा जौका रोटी र 2वटा माछा थियो। उसको आमाले उसलाई खानाको निम्ति दिएको हुनसक्छ अनि उसले नखाइकन त्यो दिनमा जोगाएको खाजा हुनसक्छ। तब येशूले त्यो ठिटालाई हेर्नुभयो। उमेरमा सायद ऊ साह्रै जवान थियो। अनि त्यसपछि उसले आफ्नो खाजा चाहिँ येशू प्रभुको अगाडि राखिदिएको थियो। तब येशू प्रभु हाँस्नुभयो, उसको खाजालाई लिनुभयो, स्वर्गतिर हेर्नुभयो अनि उहाँले धन्यवाद दिनुभयो त्यो सानो ठिटाको लागि र त्यो सानो ठिटोले दिएको त्यो 5वटा जौको रोटी र 2वटा माछाको निम्ति। त्यसपछि येशू प्रभुले सबै मानिसहरूलाई आफ्ना चेलाहरूलाई अराएर चौरमा बसाउन लगाउनु भयो र धन्यवाद दिइसकेपछि आफ्ना चेलाहरूलाई अब यो रोटी बाँड भनेर दिनुभयो। अनि त्यहाँनिर अचम्मको घटना घट्यो भाइ बहिनीहरू। जति त्यो रोटी बाँडिँदै गयो, बाँडिँदै गयो, बाँडिँदै गयो, त्यो रोटी सकेन, माछा पनि सकेन।
त्यहाँ भएका सबै मानिसले अघाउन्जेल खाएर पनि अझै त्यो रोटी 12 डालो उब्रियो। भाइ बहिनीहरू, यो अचम्मको घटना थियो। किनभने भन्दाखेरि त्यहाँनिर मानिसहरू येशू प्रभुमा आवश्यकता, आफआफ्नो किसिमको आवश्यकता भएर आएका थिए अनि धेरैजना उहाँको शिक्षा सुनेर दङ्ग परेका थिए। येशू प्रभुले आत्मिकी रूपमा शिक्षा मात्र दिनु भएन, तर त्यहाँनिर उनीहरूको शारीरिक आवश्यकता अथवा भोकलाई पनि बुझेर उहाँले उनीहरूलाई त्यो शारीरिक आवश्यकता पनि तृप्त गरिदिनु भयो। भाइ बहिनीहरू, आजको कथामा हामीले सिक्नुपर्ने दुईवटा विशेष आत्मिक शिक्षा छन्। येशू प्रभुबाट शिक्षा सुन्नको लागि एकदमै धेरै उत्सुक हुने ठुला ठुला मानिसहरू मात्रै थिएन रहेछन्। आजको भिडमा यो रोटी दिने केटा जस्तै एकदमै बालकहरू पनि येशू प्रभुको वचन सुन्नको लागि त्यत्तिकै उत्सुक भएर त्यो भिडमा मिसेर बसेको रहेछ। हामीहरू पनि सधैँ परमेश्वरको वचन सुन्नको निम्ति, येशू प्रभुको नजिक हुनुको निम्ति त्यही किसिमको उत्सुकता लिएर आउनुपर्छ। साथसाथै भाइ बहिनीहरू, जुन कुरा हामीले उदारचित्तले परमेश्वरको सेवकाईको लागि दिन्छौँ, त्यो उहाँले त्यसमा धेरै आशिष दिनुहुन्छ। भाइ बहिनीहरू, वचनले भन्छ, लिनुभन्दा दिनु सधैँ असल हो। धेरैचोटि हामीलाई अरूकोबाट लिनु मनपर्छ, तर आज यो सानो केटाले आफ्नो लागि राखेको खाजा पनि येशू प्रभुलाई दियो र येशू प्रभुले त्यो थोरै खाजाबाट 5000 भन्दा बेसी मानिसलाई तृप्त बनाउनु भयो अनि खुवाउनु भयो। परमेश्वरको कामको लागि र सेवकाईको लागि जब हामीले उदार चित्तले दिन्छौँ, उहाँले पनि त्यसमा सधैँ आशिष दिनुहुन्छ। अनि भाइ बहिनीहरू, हामीले सक्ने जतिको चिज परमेश्वरको सेवकाईको निम्ति र अरूको सहायताको निम्ति दिनको निम्ति नहिचकिचाउँ, किनभने वचनले भन्छ, उदार चित्तसँग दिनेलाई परमेश्वरले सधैँ प्रेम गर्नुहुन्छ। भाइ बहिनीहरू, आजको कण्ठ गर्ने पद मैले लुका 6:38बाट लिएको छु, जसमा यस प्रकारले लेखिएको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। नेपाल बाल शिक्षा सङ्गतिद्वारा प्रकाशित मास्टर्स बुकमा तपाईँहरूले 3वटा भिन्न भिन्न उमेर समूहमा कण्ठ गर्ने पदहरू पाउन सक्नुहुन्छ। आफ्ना नानीहरूको उचित उमेर अनुसार तपाईँहरूले उनीहरूलाई कण्ठ गर्ने पदहरू कण्ठ गराउन सक्नुहुन्छ। साथसाथै हेप्जिबाको पेजमा यो कथासँग रिलेटेड भएको हाम्रो क्राफ्टको एक्टिभिटी पनि छ। हाम्रो पेजमा गएर तपाईँहरूले नानीहरूलाई यही कथासँग सम्बन्धित भएको रमाइलो किसिमको क्राफ्ट एक्टिभिटी पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईँहरूले लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद। जय मसीह।